स्वास्थ्य र दीर्घायुको पनि कामना गर्न चाहन्छु। विद्यार्थी साथीहरूले धेरै विधामा प्रतिस्पर्धा गरेर पुरस्कार पाउनुभयो। पुरस्कृत विद्यार्थी साथीहरूको मनोबल उच्च बनेको छ। कतै हारेको साथीहरूको मनोबल निचो भएको छ कि त्यस्तो हुँदै हुँदैन। खेलमा जितसँगै हार पनि हुन्छ। खेल एकातिरको सिक्काको पाटा हो भने हार पनि अर्कोतिरको सिक्काको पाटा हो। हार्ने साथीहरूले प्रयत्न गर्नुपर्छ, फेरि अर्को पटक यस्तै प्रतिस्पर्धामा म पनि विजय प्राप्त गर्छु भनेर पुनः साथीहरूले लगनशील भएर अगाडि बढ्नुहुन पनि म शुभकामना दिन चाहन्छु। आदरणीय शिक्षक साथीहरू, मलाई समाजमा सबैभन्दा छलफल गर्न विषय, बोल्ने विषय शिक्षक साथीहरूसँग गौरव लाग्दछ। कारण शिक्षकहरू यो समाजको ऐना हुनुहुन्छ। यदि घरको ऐना मैलो भयो भने हामीले आफ्नो अनुहार, आफ्नो चेहरालाई सफा पाउँदैनौँ। त्यसैले शिक्षक साथीहरूले सफा ऐना बनेर यो समाजलाई परिवर्तनको बाटोमा लानुभयो भने स्वाभाविक ढङ्गले आज दुनियाँका विकसित राष्ट्रहरूसँग हाम्रा भाइ बहिनी, हाम्रा बालबालिकाले प्रतिस्पर्धा गर्ने सक्षम हुनेछन्, प्रतिस्पर्धा गर्छन् भन्ने तपाईँहरूबाट हामी पूर्ण भरोसा गर्दछौँ। 1961 जहाँ दोस्रो विश्वयुद्ध सकिएको केही वर्ष मात्रै भएको थियो, नेपालका त्यति बेलाका प्रधानमन्त्री बीपी कोइराला जापानको भ्रमणमा जानुभएछ। त्यहाँको विकास देखेर बडो चकित पर्नुभयो बीपी कोइराला र त्यहाँका समकक्षी प्रधानमन्त्रीलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू, यो जापानको विकास कसरी सम्भव भयो? जापान दोस्रो विश्वयुद्धको बेलामा बमले प्रहार भएर छिया छिया भएर त्यहाँका जमिनहरू कापेका थिए, भत्किएका थिए। लिटल बोय र फ्याटम्यान भन्ने बडो विध्वंस बमले जापानलाई अत्यन्तै कमजोर तुलाएको थियो। त्यहाँका धेरै मान्छेहरू मरेका थिए, धेरै मान्छेहरू मारिएका थिए। 15-16 वर्षकै बिचमा बीपी कोइरालाले जापान देख्नुभयो र प्रधानमन्त्रीलाई सोध्नुभयो। त्यहाँका प्रधानमन्त्रीले भन्नुभयो, तपाईँलाई म एक शब्दमा भनौँ कि लामो शब्दमा भनौँ, नेपालका प्रधानमन्त्री भएर बीपी कोइरालाले सोद्धा एक शब्दमा भन्नुहोस् भन्दा त्यहाँका प्रधानमन्त्रीले भन्नुभयो, शिक्षा। शिक्षा एउटा चेतना हो। शिक्षा एउटा मानव जीवनको परिवर्तन ल्याउने एउटा दरिलो हतियार हो। त्यसैले हामीले जबसम्म नेपालमा हामी जस्तो गरिब मुलुकका मान्छेले शिक्षामा परिवर्तन गर्न सक्दैनौँ, हामीले यो मुलुकलाई समृद्धितिर धकेल्न सक्दैनौँ। यो मुलुक हामीले न्याय सङ्गत बनाउन सक्दै सक्दैनौँ। त्यसैले म शिक्षक साथीहरूसँग भरोसा गर्न चाहन्छु, हामीले शिक्षामा बेसी जोड दिनुपर्दछ। स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि, सङ्घ सरकारले पनि हामीले शिक्षामा निश्चित रूपमा बदली गर्ने हो भने, हाम्रा पद्धति र हाम्रा विकासहरूमा बदली गर्ने हो भने हामी गाउँमा जन्मेका मान्छेले पनि इन्जिनियर बन्न सक्छौँ, हामी गाउँमा जन्मेका मान्छेले पनि डाक्टर बन्न पाउँछौँ, हामी गाउँमा जन्मिएका मान्छेहरूले पनि यो मुलुकका प्रधानमन्त्री बन्न पाउँछौँ, हामी गाउँमा जन्मिएका मान्छेहरूले पनि संसारभर गएर खुला ढङ्गले प्राविधिक रूपमा विकास गरेर प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने शिक्षाले जनाउँदछ। म शिक्षाको बारेमा धेरै, स्वास्थ्यको बारेमा धेरै चिन्तित छु। त्यसैले म निर्वाचित भएको यो क्षेत्रबाट निर्वाचित माननीय भइसकेपछि मैले यो भेगको जनतालाई, यो भोजपुरे जनतालाई के सेवा दिन सक्छु, के सुविधा दिन सक्छु भनेर म गोद लिएँ र मैले सोचेँ स्वास्थ्य। यही प्राङ्गणमा मैले स्वास्थ्य शिविर लिएँ। स्वास्थ्य शिविरको परिभाषा अलिक फरक थियो। पहिला पहिलाको स्वास्थ्य शिविरभन्दा हामीले फरक गरेका थियौँ। यहाँ हामीले विशेषज्ञ टोली लिएर हामीले मान्छेहरूको, दिनदुखीहरूको, रोगीहरूको रोगलाई पत्तो लगाएर हामीले अस्पतालमा लगेर विराटनगर जाने बिरामीलाई नोबेल अस्पतालमा, काठमाडौँ जाने बिरामीलाई हामीले केएमसी अस्पतालमा फ्री अफ कस्ट, जब बिरामी अस्पतालमा प्रवेश गर्छ सम्पूर्ण सेवा र सुविधाहरू अस्पतालले फ्री रूपमा हामीले गरेर अपरेसन गरेर बिरामीलाई, हाम्रा दाजुभाइलाई, दिनदुखी दाजुभाइलाई, पैसा नभएका हाम्रा अभिभावकलाई हामीले निरोगिताको प्रमाणपत्र दिने भनेर मैले एउटा स्वास्थ्य शिविर लिएँ। मैले शिक्षक साथीहरूलाई पत्र लेखेँ। यसै गरी भने मैले, प्रिय मित्र, तपाईँ समाजको ऐना हो, भनिदिनुहोस् गाउँ गाउँमा जो रोगी हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, बिरामी भएकोलाई त पठाइदिने होस्, यदि बिरामी नभएका मान्छेलाई पनि पठाएर त्यो शिविरको हामीले फाइदा लियौँ। रोग पत्तो लगाएर हामी विराटनगर र काठमाडौँ लगेर हामी फ्री अफ कस्ट, मेजर अपरेसनदेखि माइनर अपरेसनसम्म हामी अस्पतालले एक पैसा नलिकन उपचार गर्छौँ भनेर गऱ्यौँ। 900 जति मान्छे हामीले उपचार जाँच गऱ्यौँ। केही मान्छेहरूको हामीले विराटनगर र काठमाडौँमा लगेर हामीले अपरेसन पनि गऱ्यौँ, तर दोस्रो वर्षबाट निरन्तरता दिन सकिएन। यहाँको शिक्षक साथीहरूले साथ दिनु भन्नु सक्नु भएन, यहाँका महानुभावले फेरि पनि ल्याइ शिविर भन्नु भएन, त्यसपछि मैले पनि ल्याइनँ। मलाई के लाग्छ भने मान्छेलाई, एउटा मान्छेलाई भोकोलाई एक छाक खाना दिएर भन्दा रोगी मान्छेलाई अस्पताल लगेर निरोगिताको प्रमाणपत्र दिने हो भने उसले शान्ति प्राप्त छ भन्ने मेरो अभियान थियो। नेपाल आज बेरोजगार अवस्थामा छ, हामीलाई थाहा छ। हामीले आज राम्रो मेन पावर, राम्रा विद्यार्थी बेच्नु परेको छ। आज भाष्य भएको छ नेपाल, यो देश केही पनि हुँदैन भइरहेको छ। म विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, मूलत विशेष रूपमा तपाईँले ऊबाट आउने शब्दमा उद्दण्डता नसिक्नुहोस्, तपाईँले ऊबाट आउने शब्दमा उत्प्रेरणा सिक्नुहोस्, तपाईँले अबाट आउने शब्दमा असामयिक नबन्नुहोस्, तपाईँले अबाट आउने शब्दमा आकार सिक्नुहोस्, आकाश हेर्नुहोस्। शिक्षक साथीहरूले त्यसरी नै पढाइदिनु भयो भने निश्चित रूपमा हामी यो गाउँलाई, यो दूरदराजलाई, यो जिल्लालाई, नेपालभरि, दुनियाँका देशभरि हामी चिनाउन सक्छौँ। कल्पना गरौँ त, 50 वर्ष हाम्रा अभिभावकले 50 वर्ष अगाडि विद्यालय खोलिदिनु भयो। अहिले यो विद्यालयमा पढेका मान्छेहरू यो दुनियाँका कुन कुन ठाउँमा पुगेका होलान्, तर तिनले सम्झिँदैछन् मेरो घोडेटार, मेरो सगरमाथा माध्यमिक विद्यालय, मलाई विद्यालय खोल्ने मेरा अभिभावकहरू भनेर उनले सम्झिरहेका छन्। त्यसैले हामीले यस्तै सम्झिने काम गरौँ। आजको यो कार्यक्रममा मलाई विशेष अतिथि बनाएर यो कार्यक्रम निमन्त्रणा गर्नुभयो, यसका निम्ति म आयोजक समिति सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। आज मुलुक चुनावी मुखमा गएको छ, हामी सबैले चुनावमा जानु जरुरी छ। भर्खरै मात्र जेनजी पुस्ताको आन्दोलनले छिया छिया परेको नेपाललाई अलिकति बाटो भिराएको संविधानलाई हामीले संविधान फेरि उही ट्र्याकमा ल्याउनु छ। हामी चुनावमा जानु छ। हामीले समाजमा भौतारिनुभन्दा पनि, हामीले समाजमा विभेद खोज्नुभन्दा पनि हामीले समाजमा समानता खोज्नु जरुरी छ। हामी सबै फरक फरक दलमा होला, हामी फरक फरक परिवारमा होला, हामी फरक फरक समाजमा होला, तर हामी एउटै ठाउँमा छौँ। हाम्रा समाजहरू हामीले सामाजिक बनाउन जरुरी छ। हाम्रा समाजहरूलाई हामीले जोड्न जरुरी छ। यदि हामीले जोड्यौँ भने, यो समाजलाई हामीले जोड्यौँ भने नेपाललाई हामी समृद्ध तुल्याउन चाहन्छौँ। म तपाईँहरूलाई लामो समय लिन चाहन्न, समयको पनि अभाव छ। म तपाईँहरूको कार्यक्रममा सहभागी बने विद्यार्थी साथीहरू, अभिभावक, सुरक्षाकर्मी, शिक्षक साथी सबैलाई धन्यवाद दिँदै एउटा कथा भनेर म यहाँबाट बिदा लिन चाहन्छु। स्वामी विवेकानन्द संसारभरिका नामुद मान्छे, उनी भारत मुलुकको मान्छे, उनले धोती लाउँथे, उनले सेतो कपडा लाउँथे, उनले पहेँलो कपडा लाउँथे। स्वामी विवेकानन्द जापानमा प्रवचनका निम्ति जाने भए। जापानमा प्रवचनको निम्ति जाँदै गर्दा जापानको एयरपोर्टबाट उनी एउटा होटलमा आए। होटलमा आएपछि एउटा जापानी बच्चाले देख्यो, अचम्मको मान्छे देख्यो। त्यहाँ त टाई सुटमा हिँड्ने मान्छे मात्रै भएको, त्यहाँ त ट्राउजर ट्र्याक सुटमा मात्रै हिँड्ने मान्छे भएको, सुटबुटमा हिँड्ने मान्छे भएको, तर स्वामीको खुट्टामा सामान्य चप्पल छ, उनको सामान्य वस्त्र छ, छक्क पऱ्यो त्यो बालक। र स्वामी विवेकानन्द गएको होटलतिर त्यो बालकले विवेकानन्दलाई हेर्नलाई दौडी दौडी गयो। विवेकानन्द होटलमा पसे, होटलबाट निक्ले। होटलबाट निक्लिसक्ने बच्चाले पछ्याउनु छोडेन, पछ्याइरह्यो। स्वामी विवेकानन्द एउटा पसलमा गएर, एउटा फलफुल पसलमा गएर फलफुल किन्न थाले। यसो बच्चाले हेऱ्यो, जापानमा स्वामी विवेकानन्दले फलफुल किन्दै गरेको बेला जापानका मान्छेले पनि एक दाना स्याउको सङ्ख्यामा उनलाई ठग्दै रहेछन्। स्वामी विवेकानन्दले स्याउ किन्नुभयो, फलफुल किन्नुभयो र प्याक गरी माग्नुभयो, उनले पैसा दिनुभयो र उहाँ फर्किनुभयो। तर बालकले हेऱ्यो, यो अचम्मको मान्छेलाई मेरो देशको पसलेले ठग्दैछ, मेरो देशको पसलेले झुक्काउँदैछ भनेर बच्चाले पसलबाट एक दाना स्याउ टिपेर लिएर दौडिँदै दौडिँदै स्वामी विवेकानन्दको पछि लाग्नुभयो। विवेकानन्द उनले भन्यो, यो तपाईँले स्याउ लिनुपर्छ। विवेकानन्द किन लिन्थे? साधु सन्त मान्छेले म लिन्न बाबु, म लिनुपर्छ भने तिमीले यो लिनुको कारण भन भने। बार बार बच्चाले होइन तपाईँले लिनुपर्छ भने। अन्तमा विवेकानन्दको प्रश्नमा बच्चाले पनि हुन्छ तपाईँलाई म भन्छु भने। फेरि बच्चाले त्यो बालकले एउटा प्रश्न तेर्साए, एउटा शर्त राखे, तर तपाईँले मेरो देश छोडेर जाँदै गर्दा यो घटनालाई तपाईँले आफ्नो देशमा भन्न पाउनुहुन्न। यो घटनालाई तपाईँले अन्य बाहिर देशमा तपाईँ त गइरहनुहुन्छ, अन्य देशमा तपाईँले यो मेरो देशको घटनालाई तपाईँले भन्न पाउनुहुन्न, तपाईँले मसँग शर्त राख्नुपर्छ भनेर एउटा बालकले, जापानिज बालकले कसम खुवाए र स्वामी विवेकानन्दले पनि कसम खाए, ठिक छ म तपाईँले ल्याएको यो स्याउ लिन्छु, तर म यो कुरो बाहिर गएर मेरो देशमा त केही दुनियाँको जहीँ देशमा गए पनि यो कुरो म भन्दिनँ भनेर स्वामी विवेकानन्दले कसम खानुभयो। र बच्चाले भन्यो, म तपाईँलाई हेर्दै थिएँ अघिदेखि अचम्मको मानवको रूपमा, मेरो देशमा यस्तो मान्छे कहाँबाट आयो होला, यो मान्छे हो कि के हो कि भने म बडो दिग्भ्रमित थिएँ। तपाईँले जहाँ गएर फलफुल किन्नुभयो त्यो फलफुल पसलेले तपाईँलाई एक दाना बराबरको तपाईँलाई मूल्यबाट उनले कम दिएर पैसा लिइरहेको थियो। त्यसैले मैले सोचेँ मेरो देशमा आएको नागरिक जस्ता सुकै होस् दुनियाँको, मेरो देशमा आएको नागरिकहरू ठगिनुहुन्न, मेरो देशको नागरिकले ठग्न पाउँदैन, बाहिर देशमा आएको नागरिकलाई ठग्न हुन्न भनेर मैले यो त्यो पसलेको बाडा ल्याएर तपाईँलाई मैले यो उपहार दिँदैछु भन्नुभयो। हो, सगरमाथा नेपालका विद्यार्थीहरू, हामी नेपालीहरू, हामी घोरेटारका विद्यार्थीहरू यस्तै स्वाभिमानी हुनुपर्छ। कुनै मान्छेले अन्याय गर्दैछ भने न्यायको आवाज हामीले उठाउनुपर्छ। कुनै मान्छेले अपराध गर्दैछ भने त्यसलाई हामीले दण्डित हुनुपर्छ भन्नुपर्छ। कुनै नयाँ मान्छे आएर घोरेटारको बजारमा घुम्दैछ भने तपाईँले बाटो चिनाइदिनुपर्छ। उदाहरणको निम्ति एउटा अन्ध मान्छे आएर, बाबु यो बाटो कहाँ जान्छ, म त फलामढुङ्गा जानु खोजेको मान्छे भनेर यता दक्षिणतिर आयो भने तपाईँले च्याप पठाएर, अङ्कल दिदी यो बाटो त फलामढुङ्गा जाँदैन, तपाईँ यो बाटो फलामढुङ्गा जान्छ, सिधै जानुहोस् है भनेर देखाउनु हो भने उनले भन्छ स्वामी विवेकानन्दले जापानी बच्चालाई सम्मान गरे जस्तै सगरमाथा घोरेटारका विद्यार्थीको विद्यार्थी त साँच्चै नै ज्ञानी रहेछन्, साँच्चै नै शिक्षा प्रेमी रहेछन्, शिक्षित रहेछन्, राम्रो शिक्षकहरूले दीक्षा दिएका रहेछन्, दीक्षित भएका रहेछन् भनेर घोरेटारको प्रशंसा गाउनेछ उसको गाउँठाउँमा। यही म शुभकामना दिँदै तपाईँ विद्यार्थी साथीहरूलाई पनि यही भन्न अनुरोध गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्दै यही शुभकामना दिन्छु। यो 50औं वर्ष यसै गरी सफलताका पूर्वक सम्पन्न होस्। जो मान्छेले आफ्नो मनभित्रैबाट तपाईँहरूलाई सहयोग गर्नुभयो, अझै सहयोग गर्नेका मनहरू यो सगरमाथा विद्यालयको आँगनतिर, यो प्राङ्गणतिर, घोरेटार बजारतिर लम्किरहन्, चम्किरहन्। धेरै धेरै शुभकामना, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।